समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
दिजु हो ढोक्यो हजुर। त्यही त।
कुरो बुझ्दैन।
यो विशेष गरेर यो सराङकोटलाई बेस बनाएर पोखराको नगर क्षेत्रहरूमा चरेसको लागु औषध कारोबार हुँदैछ भन्ने हामीलाई जानकारी आएको थियो। त्यही जानकारीलाई पछ्याउने क्रममा विभिन्न स्टेप पार गर्दै हामीले पहिलोपटक यति ठुलो मात्रामा चरेसलाई पक्राउ गर्न सफल भएका छौँ। यो सराङकोटमा रहेको हिमालयन भ्यू गेस्ट हाउस, त्यसको सञ्चालकहरू हुनुहुन्छ दुईजना, देवमाया पहाडी र उहाँको दिदी सरस्वती पहाडी, दुईजनाको साथबाट हामीले 10 किलो बराबरको लागु औषध चरेस बरामद गर्न सफल भयौँ। र उहाँहरूकै बुझ्ने क्रममा उहाँले यो सामान चाहिँ बागलुङबाट आउँदो रहेछ। बागलुङबाट हरिपुन भन्ने व्यक्तिले उहाँलाई सामान सप्लाई गर्दो रहेछ र हामीले हरिपुनलाई पनि सामानसहित पक्राउ गऱ्यौँ। र त्यसै गरी अझै अनुसन्धान गर्ने क्रममा हरिपुनलाई पनि अर्को सुनबहादुर घरती मगर भन्ने बागलुङतिरकै एकजना मान्छेले सामान सप्लाई गर्नुहुँदो रहेछ र हामीले पछ्याउने क्रममा, स्टेपिङ जाने क्रममा सुनबहादुर घरती मगरलाई पनि लगभग 5 किलो बराबरको चरेस सहित पक्राउ गर्न सफल भएका छौँ। यो हामी सबै लागु औषध ब्युरोको टिमको जुन एउटा इफोर्ट छ त्यसले गर्दा मात्रै सम्भव भएको हो।